दर्शकवृन्द, राजसभा सभापति रवि लामिछानेमाथि सरकारले अन्याय अत्याचार गरेकै हो भन्ने थाहा भएपछि नायिका मनिसा कोईराला पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आएको छ। दर्शकवृन्द, एकैछिन भेटिनुहोस्। के साँच्चीकै सरकारले रवि लामिछानेलाई अन्याय अत्याचार गरेकै हो त? एकैछिन भेटिनुहोस् साथीहरू।
पहिलो कुरा त म स्पष्ट भन्न चाहन्छु कि म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ, त्यति मात्रै भन्नुहुन्छ। अब अरू त के, डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
के भन्न चाहनुहुन्छ? हस्ताक्षरमा एकैबट्टा जनाउनु आउनुभयो। तपाईँ एउटा अभिनेत्री सँगसँगै राजनीतिक विरासत बोकेको परिवारबाट पनि हुनुहुन्छ।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दा
अब म thank you, thank you.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्दाखेरि तपाईँको अब पब्लिक
अभिनेत्री मनिसा कोईराला आउँदै हुनुहुन्छ। अभिनेत्री मनिसा कोईराला नेपालमा मात्र नभएर विश्वभर एउटा चर्चित अभिनेत्री हुनुहुन्छ, जसले नेपालको नाम अन्तर्राष्ट्रिय स्तर जगतमै राख्न सफल हुनुभएको छ र त्यस अर्थमा उहाँको उपस्थिति रासोपा।
अलिकति हेरिदिनु
यसमा जिल्लाहरू
यहाँ काठमाडौँ।
नमस्कार।
बलिउड नायिका चर्चित नायिका मनिसा कोईराला।
सवारी
बलिउड नायिका मनिसा कोईरालाको आगमन भएको छ यति बेला घन्टीघर वनस्थलीमा।
अभिनेत्री मनिसा कोइरालाको उपस्थिति
तपाईँ देख्न सक्नुहुन्छ उहाँको आगमन भइसकेको छ।
साथसाथै अभिनेत्री मात्र नभएर उहाँ राजनीतिज्ञ परिवारमा पनि हुनुहुन्छ र जुन किसिमले कङ्ग्रेसको राजनीतिक विरासत बोकेकी मनिसा कोईराला रासोपा केन्द्रीय कार्यालयमा आउँदै।
पहिलो कुरा त म स्पष्ट भन्न चाहन्छु कि म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ, त्यति मात्रै भन्नुहुन्छ। अब अरू त के, डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
के भन्न चाहनुहुन्छ? हस्ताक्षरमा एकैबट्टा जनाउनु आउनुभयो।
अगाडि हेर्नु है म्याम।
तपाईँ एउटा अभिनेत्री सँगसँगै राजनीतिक विरासत बोकेको परिवारबाट पनि हुनुहुन्छ।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दा?
अब म thank you, thank you.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्दाखेरि तपाईँको अब पब्लिक।